अवैधानिक सरकारले बोलाएको ठाउँ किन जाने? अवैधानिक व्यक्तिले बोलाएको ठाउँ अवैधानिक सरकार भन्ने कि व्यक्ति भन्ने के भन्ने? अनि देशको संरचना सबै ध्वस्त पार्ने, उद्योग जति सबै खत्तम पारिदिने भएन भने मान्छे कसरी भन्छ? देशको माया कसरी हुन्छ? माफ दिने जे जे गर्ने कुरा राजैबाट हो क्या, यो कुरा जान्नुहोस् न। तर सच्चिनुहोस्, देश पनि जोगाउनुहोस्, आफू नि जोगिने हो भने तपाईँहरू नि सच्चिएर तपाईँहरू नि राजावादी भन्नुहोस्। म उहाँहरूलाई आजै यही भन्छु,
सम्पूर्णमा नमस्कार। पछिल्लो राजनीतिमा जुन किसिमको उतार चढाव देखिरहेको छ, अब सडकबाट राजा फर्काउँ भन्ने एक किसिमको आन्दोलन चर्किरहेको बेला छ। एकातर्फ फेरि सरकारले युवाप्रति प्रतिशोध साधेको भन्ने पनि जुन किसिमको देखिएको छ, अथवा केही समय अगाडि कुलमानलाई हटाउने, रविलाई जेल हाल्ने, बालेनलाई प्रहार गर्ने भइरहेको बेलामा अब कता कता गणतन्त्रको अन्तिम दिन पो आउनै सुरु गरेको हो कि, अथवा 15 गते जुन हिसाबले राजा फर्काउँछौँ भनेर घोषणा गरिरहेको बेलामा अब 15 गते नै गणतन्त्रको अन्तिम दिन पो हुने हो कि भनेर कतिपय शीर्ष नेताहरू डर त्रास भएको अवस्था देखिएको छ।
सम्झिएर अब दिन सधैँ आइराख्दैन। देश जोगाएर इतिहास लेख्ने दिन तपाईँको काँधमा आएको छ। इतिहास लेख्नुहोस्, यो देश जोगाउनुहोस्, भोलि तपाईँको सन्ततिले नि तपाईँलाई सराप्न पर्ने नबनाउनुहोस्। म उहाँलाई पनि त्यही अनुरोध गर्छु।
होइन, तपाईँले जुन हिसाबले अब सडकमा राजै आउनुपर्छ अथवा सिरपेच लगाउनु नै पर्छ भनिरहँदा कतिपय कुराहरू अथवा नजरबन्दका कुराहरू आए, जेल हाल्ने कुराहरू आए, कारवाही गर्ने कुराहरू आए, यसले त सजिलो त छैन नि फेरि, होइन? भोलिका दिनमा यसले त काठमाडौँ नै रणमैदान बन्न सक्छ नि त्यस्तो भयो भने त फेरि।
सजिलो त हुँदै हुँदैन नि, सजिलो होइन नि त। हेर्नुहोस्, माग्नु दिनु र खोसेर लिनु त सजिलो कुरा त होइन। तर के छ भन्दा चोरले चोर्या कुरो सुरुक्क छोड्छ र जबरजस्ती समातेर अनि कटघरा लगेर ल्याउनु पर्यो नि। चोरले चोरेको चिज त आफै लान आफै खानलाई चोरे हो नि त। अनि त्यो चोरले चाहिँ सुरुक्क दिन्छ,
भनेपछि राजै सडकमा आएर निकास हुन्छ त,
खोसेरै लिएको चिज हो नि। सडकमा होइन, यस्तो हुन्छ, राजा सडकमा आउनुपर्ने अवस्था देखिन लागिसक्यो।
यो गणतन्त्रको निकास हुन्छ?
राजा सडकमा आएर शिरपेच र राजदण्ड माग्नलाई आवश्यकता भएको छ देशमा।
जे चिज आफैले राख्न दिएको हो त्यही माग्नका लागि सडकमा उत्रिनु पर्यो अब, होइन?
अब त्यो अवस्था हुनसक्छ। अब के भन्दा सडकका माग्ने बित्तिकै त दिनेवाला छैनन् होला, दिने भए त भइगयो। अहिले मैले यहीँबाट भन्छु, हाउसले गरिदियो भने सबैभन्दा राम्रो हुन्थ्यो। पुष्पकमल किन हार्दै हुनुहुन्छ कुनी, आफ्नो बोली किन हार्नुहुन्छ पुष्पकमल सर तपाईँ भनेर म उहाँलाई यहाँबाट भन्छु। अब राज संस्था हुँदा सान मान थियो, अहिले त सान नि छैन मान नि छैन। हामीले कस्तो संविधान बनाएछौँ भनेर त्यत्रो दुविधामा परेका मान्छेले। अनि अर्को कुरा के पनि भन्नुभएको थियो उहाँले भन्दा, कोर्स करेक्सन हाउसबाट गर्नुपर्छ भनेको त्यो बेला गल्ती गरेछौँ हामीले सच्याउनुपर्छ भने हो नि। सच्याउन किन ढिलो गरे? जनताको हाई हाई बटुल्नुहोस् न तपाईँले, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, हामीलाई कुनै दुविधा छैन, नेपाली जनतालाई दुविधा छैन। तर तपाईँले भन्नै पर्छ, तपाईँले किन यो ढिलो गरिरहनु भएको छ? गल्ती त अगाडि गल्ती जति गर्नुभयो, अब अस्ति बोलेर पनि फेरि अहिले चुपचाप गल्ती किन गर्दै हुनुहुन्छ? आफ्नो बोली त पुरा गर्नुहोस्, त्यो हाउसले कोर्स करेक्सन गरिदिनुहोस् न, खेला खत्तम सकियो, नेपालको उन्नति हुन्छ।
अब कता कता तपाईँहरू त खुसी हुनुहुन्छ होला, होइन? अब बालेन पनि कता कता राजावादी बन्दैछन् भन्ने माहौल बनेको छ अहिले।
मलाई त के लाग्छ भन्नु होला भने बालेन शाह अहिले बन्दैछन् होइन, बालेन शाह मैले अहिलेसम्म भेटेको पनि छैन, केही छैन। उहाँलाई टाढाबाट निहालेर हेर्दा बालेन शाह मेयरमा चुनाव लड्नुभन्दा पहिलादेखि नै राजावादी नै हुनुहुन्छ मेरो विचारमा। किनभने जसले देशलाई माया गर्छ त्यो पक्कै राजावादी हुन्छ। अर्को कुरा म यहाँलाई भन्छु के छ भन्नु होला भने, अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मान्छेहरू पनि मैले यसो हेर्दैछु, ती पनि राजावादी नै छन्।
किन शाह भएको कारणले फेरि राजावादी पो भन्नुभयो कि तपाईँ?
एमालेमा पनि राजावादी छ, काङ्ग्रेसमा पनि राजावादी छ। तर के छ भन्दा अहिले यहाँ त जो हो अब डन सरकार भने जस्तो त्यो डन सरकारसँग डरले मात्रै यहाँ भन्न सकिरहेको छैनन् र कसैको बोली बिकिरहेको पनि छैन, बिक्न दिएको छैन, हो जबरजस्ती भइरहेछ, हो त्यसो भएर मात्रै हो, नत्र भने सब राजावादी छन् भन्ने मलाई त विश्वास छ।
होइन, हिजोको बैठकमा जुन हिसाबले सिंहदरबारै जान मानेनन् बालेन, सिंहदरबारको जुन किसिमको बैठक थियो त्यहाँ गणतन्त्र दिवस मनाउने 3 दिनसम्म भनेर कार्यक्रमको लागि त्यहाँ गठन उनी गरिरहेको थियो, तर त्यहाँ उपस्थित नभइरहँदा अब गणतन्त्र नै मान्न तयार भएका होइनन् कि भनेपछि त राजावादी शक्तिमै आए कि भन्ने एउटा प्रश्न उठेको हो क्या।
बालेन शाहले बोलाउँदाखेरि नजानुभयो भन्ने कुरा चाहिँ मेरो समर्थनै छ। किन भन्नु होला भने यो वैधानिक सरकार होइन, अनि यसले बोलाएको ठाउँ किन जाने के भन्नुहोस् त? यो वैधानिक सरकार होइन, बालेन शाहलाई मन त दुख्यो होला नि त नेपाल बिग्रिन लाग्यो भनेर, हो? त्यसो भएर जानु भएन होला। उहाँसँग भेटेँ भने सोधौँला म किन जानु भएन भनेर। अहिलेसम्म मैले नजिकमा देखेको पनि छैन, भेटेको पनि छैन, चिनेको पनि छैन, हो? तर अवैधानिक सरकारले बोलाएको ठाउँ किन जाने? अवैधानिक व्यक्तिले बोलाएको ठाउँ, अवैधानिक सरकार भन्ने कि व्यक्ति भन्ने के भन्ने हो? त्यसो भएर जानु भएन भन्ने मलाई लाग्छ।
अब जसरी 15 गते राजा फर्काउने भनेर जुन किसिमको विद्रोह चलिरहेको छ, तपाईँले केही समय अगाडि पनि अब एक किसिमको 5 बुँदे सम्झौतामा पनि जान सक्छन् यिनी भन्ने जस्ता अवधारणा दिनुभएको थियो, यो चाहिँ के के हुन सक्छ अब?
5 बुँदे सम्झौता भनेको कुरा चाहिँ कस्तो हो भने महाराज धिराजबाट पनि हुकुम बसिया छ यस्तो बुँदा थियो भनेर। पहिलोचोटि नारायणहिटीबाट बाहिर भएपछि हो न्युज 24 प्रेम बानियालाई अन्तर्वार्ता दिइबक्सिँदाखेरि पनि यस्तै 5 बुँदा थियो, 6 मसँग छ कतै होला हुकुम बक्सिया थियो। तर त्यो त राजाले देखाउन आवश्यकै छैन के। त्यो सम्झौता भएको थियो, सम्झौता बमोजिम गरी पाऊँ, करारनामा बमोजिम गरी पाऊँ भनेर राजा अब अदालत जाने त होइन। कुरो के छ भने त्यो सम्झौता भनेर त विश्वले देखिरहेछ। 47 संविधान अनुसार गिरिजाप्रसादले राजासँग शपथ खाएछन्, अनि त्यो संविधान मान्छु भनेर शपथ खाएको प्रधानमन्त्रीले गरेको कुरा त अहिलेसम्मको सम्पूर्ण कुरा अवैधानिक हो नि त, सम्पूर्ण कुरा अवैधानिक हो। हो भने अहिलेको मैले तपाईँलाई के भन्छु भने अदालत जाने होइन, मैले भने यो सर्वोच्च अदालतमा नि हो भने त्यसरी नै रिट गएर सम्पूर्ण कुरा अवैधानिक हो भनेर छिनिदियोस् न सर्वोच्चले मुद्दा, त्यसरी छिन्नुपर्ने। अवैधानिक त पक्कै हो, यो सरकार त अवैधानिक हुँदै हो नि, यो बाटो आफ्नो बाटोबाट त आएकै छैन। अब के छ भन्नु, बच्चा जन्मियो भने न्वारन भएको छैन भने जस्तो बच्चा कसको कसको हो पत्तै छैन, यसले अंश कसरी खान्छ भन्नुहोस्? नामाकरण न्वारणै भएको छैन हो। त्यही भएको कारणले मैले किन भन्नु होला भने यो संविधान होइन 72को दस्तावेज भन्ने गरेको त्यसै भएर हो। दस्तावेज त बन्यो, लेखिहाल्यो, यसरी चाहिँ यसरी जाने यसो गर्ने भन्ने कुरा जस्तो जस्तो बनाए बनाइहाले, तर यो वैधानिक त होइन नि त। अनि यसलाई संविधान कसरी भन्ने? संविधान भनेको के हुन्छ फेरि तपाईँलाई म एउटा कुरो भनौँ, संविधान भने के? पहिलो कुरा त्यो पनि जान्नु पऱ्यो के। सम भने के? बराबर हो। अनि विधान भनेको दस्तावेज हो, संविधान त्यो त नेपाली जनताले बराबर अधिकार प्राप्त गर्न पाउने दस्तावेजलाई संविधान भनिन्छ। अहिले बराबर हक छ त नेपाली जनतालाई? तपाईँलाई मलाई छ भन्नुहोस् न। अहिले वाक स्वतन्त्र दिएको के के दिएको जे के भनेको उनीहरूको समर्थन गर्नलाई पो वाक स्वतन्त्र छ त, विरोध गर्ने वाक स्वतन्त्र भयो? नत्र भने अहिले कति मान्छेहरू आमसभामा गएको मान्छेहरू अहिले जेलमा परिरहेको थियो, हो कि होइन भन्नुहोस् न। अब उनीहरूको विरोधै गर्न नपाउने कस्तो गणतन्त्र, कस्तो प्रजातन्त्र, कस्तो लोकतन्त्र हो त भन्नुहोस् त। हास्यास्पद छैन, लाजमर्दो कुरा छैन। अब एउटा कुरा अर्को कुरा मलाई भन्न मन लाग्यो। एक दिन सूर्य थापाले हामीले त यहाँ त अहिले त विकास गरेर धुमधाम विकास गऱ्यौँ, ठुलो विकास गऱ्यौँ, नेपाली जनताले भात खानलाई दसैँ आउनु पर्थ्यो, खान पाउँथेन, खान पाउने बनाइदिउँ रे। हेर लाजमर्दो कुरा। अब यो देशले आफूले खाएर विदेशतिर अन्न निर्यात गर्ने देश, अब एक महिना उताबाट आयात गरिएन भने खान नपाउने बनाउनु भएको छ। भात खाने र ढिँडो खानेको कुरो गर्नुहुन्छ उहाँले त यहाँ। अहिले त्यो ढिँडो कोदोको यहाँ त एउटा कुरा म तपाईँलाई भन्छु, 2 रुपियाँ पाथीमा बेच्ने मान्छे मै हो, 40 रुपियाँको एक मुरी कोदो। अहिले अस्ति मैले 1 किलो पिठो किन्छु भने त 140 रुपियाँ किलो पिठो। ल हेर्नुहोस्, त्यो कसले बनाएको? यिनीहरूले बनाए होइन। कहाँबाट? अहिले म सुन्दैछु कोदो विदेश विदेशबाट ल्याएछन् भनेर सुन्छु, गुन्द्रुक चाइनाबाट ल्याउने, अनि देशको संरचना सबै ध्वस्त पार्ने, उद्योग जति सबै खत्तम पारिदिने, भएन भने मान्छे कसरी भन्छ, देशको माया कसरी हुन्छ? लाज शरम नहुनेले देशको माया गर्छ?
त्यो त यो गतिविधि त देखिएकै थियो, तर अब जुन किसिमले अब राजाका छोरा हृदयेन्द्र नेपाल फर्किसके पछाडि जुन किसिमले केही समय अगाडि अब राजा ज्ञानेन्द्र शाहलाई अलिकति बुढेसकाल लाग्यो, के अरे हृदयेन्द्र चाहिँ राजा बनाउनु पर्छ भनिरहँदाखेरि भनिरहने एउटा आवाज सुनिन्थ्यो। अब के राजा को बन्ने हुन् भन्ने प्रश्न उठेको हो अब?
मलाई चाहिँ यस्तो चाहिँ यो नालायक कुरा जस्तो लाग्छ। मैले यहाँ स्पष्ट बोल्ने भएर यो नालायक कुरा जस्तो लाग्छ। भोलि राजा हुने त हृदयेन्द्र हुँदै हो, तर अहिले त राजा ज्ञानेन्द्रकै प्रश्न छ नि हजुर। अहिले त राजा ज्ञानेन्द्रै राजा हुने हो नि त। अहिले त ज्ञानेन्द्रै राजा हुने हो, राजा हुने हो नभनौँ, हुँदै हो बक्सिन्छ।
ए भनेपछि राजा ज्ञानेन्द्र शाह नै हुने र अब हिरेन्द्र फिल्म खेल्ने होइन त अब त्यसो भए?
होइन, त्यसो होइन। के हुनसक्छ भने तपाईँलाई म भन्छु, राजा ज्ञानेन्द्र राजगद्दीमा बसेपछि भनौँ, राजा त अहिले नि राजै भइबसिन्छ भनेको छु मैले त, अवैधानिक हटायो भने हो, बहाली भएपछि राजा ज्ञानेन्द्रले केही समय हेरेर नातिलाई राज्य सुम्पिएर अनि नायबिल भएर नि चलाउन सकेपछि त्यो अवस्था आउला, त्यो अवस्था चाहिँ हुनसक्छ। किनभने उमेरको कुरा सबै कुराहरू, अब हृदयेन्द्र भने त जल्दो बल्दो हो, त्यो सबै कुराले गर्दाखेरि त्यो अवस्था सिर्जना हुनसक्छ, हुन पनि त्यही पर्छ। मेरो विचार चाहिँ यही नै हो।
भनेपछि राजा फर्किने ढुक्क हुनुहुन्छ तपाईँ?
म ढुक्क पनि छु, ढुक्क हुनैपर्छ नि। मैले मनमा होइन भनेर दुविधा राखेँ भने त अनि कसरी होला त? म के बोलिरहने त्यो त मैले आफैले आफैलाई झुक्कियाएको भइहाल्छ नि। जब म ढुक्क छैन भने हुन्छ कि हुँदैन कुनी, अनि मैले मलाई झुक्किया हुन्छ नि त्यो त।
तर नैराश्यता त छ नि आम सर्वसाधारणमा अहिले फेरि।
यस्तो नैराश्यता केमा छ भन्नला भने देश बिग्रिएकोमा नैराश्यता छ, त्यो मलाई पनि छ। देश बिगारे हो, ऋणमा डुबाए, भ्रष्टाचार गरे, विदेशमा पैसा लग्यो भन्छन्, मैले भन्नु पर्दैन, त्यो प्रमाण चाहिँ म दिन सक्दिनँ। उनीहरू आफूले भनेका छन्, एकले अर्कोलाई अर्कोले अर्कोलाई भनेपछि त सबैलाई छताचुल्ल भएको छ हो। अनि उद्योग धन्दा बर्बाद बनाइसके हो, देश त बर्बाद बनाइसके, त्यो अवस्थाको दुविधा त मलाई पनि छ, त्यो चिन्ता त छ नि त, देश बिगारेको चिन्ता त छ। तर राज संस्था आउँछ कि आउँदैन, आउन हुन्न, त्यो मैले भनेँ भने त मैले मलाई आफैलाई ढाँटिरहेको हुन्छ क्या। त्यसो भएर त्यसरी ढाँटी काम गर्नु हुँदैन, म त्यसरी ढाँटी काम गर्न सक्दिनँ।
भनेपछि अबको निकास भनेको अथवा यो भ्रष्टाचारको अन्त्य भनेकै राजा हुन्।
अहिले त त्यही देखियो त, त्यो त स्पष्ट देखिसक्यो। मैले अघि नै भनिसकेँ, त्यो लडाइँ नै, त्यो बेलाको लडाइँ देश लुट्न नदिने राजाको र देश लुटेर खानुपर्छ भन्नेको लडाइँ थियो, त्यो प्रमाणित भयो। अहिलेको परिस्थितिले प्रमाणित देखायो।
अबको लडाइँ चाहिँ
अहिलेको लडाइँ यही हो। यति कुरा मलाई चाहिँ पक्का विश्वास चाहिँ के छ भन्नलाई भने राजा ज्ञानेन्द्र बहाल भएपछि देश लुट्ने काम बिल्कुल बन्द हुन्छ, वैदेशिक हस्तक्षेप अहिले जस्तो हुँदैन। त्यो कुरा चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ।
त्यो त जुन किसिमले अहिले सडकबाट भन्छन् नि, भ्रष्टलाई घिसार्छौँ, लतार्छौँ, कुट्छौँ, पिट्छौँ, भगाउँछौँ भन्ने जस्ता जुन किसिमका अभिव्यक्ति आउँछन्, भोलिका दिनमा राजा फर्क्यो भने भ्रष्टाचारलाई कस्तो कारवाही होला?
यस्तो हुन्छ हेर्नुहोस् के भने अहिले त त्यो जुलुस आन्दोलन भने अहिले त भन्ने त्यही नै हो। तर म एउटा कुरा के चाहिँ लाग्छ भन्नलाई भने अहिलेसम्म तपाईँले सुन्नु भएको छ राजाले कुनै पार्टीको व्यक्ति तिमीहरू खराब हो भनेको सुन्नु भएको छ त? छैन नि। हो, राजा के छ भन्दा तत्कालीन अवस्थामा महाराज धीराज सरकार नारायण हिटीमै राज भइसकेकै बेलामा मैले सोद्धाखेरिको कुरो पार्टीको बारेमा पनि मैले सोधेको थिएँ। म पार्टीको राजा होइन, म त सबै नेपालीको साझा राजा। त्यसो भएर मेरो कर्तव्य के हो भने फलानुलाई नजिक फलानुलाई टाढा कुनै पनि होइन। खराब बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु, देशको भलाइ गर्नु, जनता सुखी होन्, देशको भलाइ होस्, मेरो चाहना त्यही हो र त्यही हुन्छ, त्यही रहिरहनेछ। ल महाराज धीराजले हुकुम भइसक्यो, त्यही नै हो। अनि त्यहाँभन्दा अरू के सोच हुन्छ र? अब अहिले आउँदाखेरि पनि अहिले तपाईँलाई मैले के भनेँ भने राज संस्था बहाली भएपछि भने पनि मलाई लाग्छ कि मैले अब धेरै दोहोऱ्याइरहन मन लाग्थेन। उही हेगमा जाने भनेको जहाँ जाने भनेको माफ दिने जे जे गर्ने कुरा राजैबाट हो क्या, यो कुरा जान्नुहोस् न। जब डोनाल्ड ट्रम्पले दिएको माफी माफ हुँदैन भने राजा ज्ञानेन्द्रले दिएको माफी हुन्छ। किन भन्दा यो त अधिराज्यको राजा हो नि त, हो। त्यो भएको कारणले त्यो अधिकार राजामा अन्तर्निहित छ। राजा वीरेन्द्रले 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गर्दा पनि योभन्दा अगाडिको सबै मैले ग्रहण गरेर घोषणा गरेको छु भने भएर काहीँ न विश्व कुनै विदेशीले प्रश्न उठायो न नेपालीले उठायो, कसैले उठाएन। हो, अब यो माओवादी यहाँ आउने कुराहरू सबै राजासँगै सम्झौता गरेर सबै मेलमिलाप गरेर त्यही बोली राजाबाट हुकुम बक्सेर भएको भएदेखि न हेग जानु पर्थ्यो न काहीँ जानु पर्थ्यो, केही पनि पर्थेन। किनभने जुन दिन गल्ती गर्यो गरिसक्यो, त्यो गल्ती अब नदोहोऱ्याउनु हो, त्यसो हुन्थ्यो। अब अहिले पनि जहाँसुकै जेसुकै जाने गर्ने नगर्ने कुरा भोलिको कुरा छ, मैले त मेरो विचार व्यक्त गर्ने हो। राजा संस्था बहाली भएर राजा ज्ञानेन्द्रबाट दिएको माफी मिना जो कसैलाई माफी हुन्छ, कुनै विषयले प्रश्न उठाउने छैन।
त्यसले जुन हिसाबले तपाईँले दाबी गरिरहँदाखेरि कता कता सामाजिक सञ्जालको समाचारहरूमा अब निर्मल निवासमा पनि केही एक किसिमको होमवर्क चाहिँ भइरहेको छ है 15 गतेको विषयलाई भन्छन् नि, कतिको सत्यता हुनसक्छ?
अब यस्तो छ, हेर्नुहोस् के छ भन्नु होला भने राजालाई देश बिग्रिएको चिन्ता पक्का छ, देश बिग्रियो के गर्ने भन्ने चाहिँ। तर मलाई एउटा कुरा यस्तो पनि लाग्छ कि राजा ज्ञानेन्द्र जब राजा भइबस्यो, वीरेन्द्र शोकको स्वर्गारोहण भएपछि त्यो दिनदेखि आजको दिनसम्म सच्चा विश्वासिलो, देशलाई माया गर्ने, राज संस्थालाई माया गर्ने मान्छे राजाले पाइबसेकै छैन। मलाई त त्यस्तो लाग्छ। किन पाइबसेको छैन भने के त भन्दा छ मान्छे यहाँ नभए होइन, तर राजाले जसलाई विश्वास गरिबसिन्छ नि त्यही मान्छेले विश्वासघात गरेछ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार लाग्छ।
तर कता कता दुर्गा प्रसाईलाई पनि विश्वास गरेका थिए पनि भन्छन् नि।
होइन, यस्तो छ हेर्नुहोस्, त्यो चाहिँ कुरा चाहिँ के छ भन्नु होला भने दुर्गा प्रसाईको जुन कुरा छ, दुर्गा प्रसाईले राज संस्था चाहिन्छ भने राज संस्था चाहिन्छ भन्नेलाई त किन चाहिन्छ भनिस् भन्ने हो र राजाले? त्यो त होइन। अनि दुर्गा प्रसाईको कुनै कुरा राम्रो होला नराम्रो होला, अगतिलो होला, यहाँको कुनै कुराहरू होला सायद। मैले दुर्गा प्रसाई आजसम्म भेट्या पनि छैन, नजिक देखाइ पनि छैन, बोल्या पनि छैन। तर दुर्गा प्रसाईले जुन बाटो लिएको हो, राज संस्था बहाली गर्नुपर्छ, देश जोगाउनुपर्छ, त्यो त्यति कुरा त ठिक हो नि त, त्यति कुरा हामीले ठिक भन्नै पर्यो नि, होइन र? अनि देश जोगाउनुपर्छ, राज संस्था बहाली हुनुपर्छ भनेर दुर्गा प्रसाईले भनेको कुरामा हत तैँले भने हुँदैन यस्तो, राजाले त्यो भन्ने हो र भने, त्यो त ठिक कुरा भनेलाई त ठिक भन्नु पर्यो। तर राजा अहिलेसम्म काहीँ त्यस्तो फलानुले गरे यस्तो, फलानुले गरे यस्तो, म फलानु पछ्या छु हुकुम भएको छ र छैन नि। हो, त्यस कारणले राजा अहिले पनि राजा सबैको साझा नै भइसिन्छ, राजा साझै भइबसिन्छ। अनि फेरि देशले पनि राज संस्था पाउँदा साझा व्यक्ति, साझा प्रतिनिधि पाउने राज संस्थै हो, अरू साझा हुनै सक्दैन।
भनेपछि 15 गते पछिको विद्रोहले राजालाई फर्काउनलाई सहयोग गर्ला होइन त त्यसो भए?
मलाई त कस्तो लाग्छ भन्नु होला भने अब अहिले सरकारमा छु भनेको अवैधानिक सरकारमा छु भन्नेहरू, पार्टीमा भएकोहरू, अब तत्कालीन अवस्थामा खोसेर खाना लुटेर खानाको लागि राज संस्थाको विरोध गरेकोहरू तपाईँहरू सोचिनुहोस् हो। अबको आन्दोलनले नत्र तपाईँहरूले के भन्दाखेरि जे जे गल्ती गर्नुभयो सायद माफी मिना पाउनु होला, तर सोचिनुहोस्, देश पनि जोगाउनुहोस्, आफू नि जोगिने हो भने तपाईँहरू पनि सोचेर तपाईँहरू पनि राजावादी भन्नुहोस्। म उहाँहरूलाई अझै यही भन्छु,
भनेपछि अब 15 गतेको विद्रोहले केही न केही चाहिँ एउटा निकास दिन्छ त्यसो भए।
हुन्छ हुन्छ हुनुपर्छ, नभई हुँदैन, भएन भने देश दुर्घटना जान्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भन्दा अहिले जति पार्टीहरू छन् भनेको तपाईँहरूले पुष्पकमल नै भन्नुहोस् न, म उहाँलाई नै भन्छु, म छिटो छिटो परिवर्तन हुन्छु, कोर्स करेक्सन गर्ने, म कहिले काँडा बोल्छु कहिले काँडा पनि बोल्छु पनि भन्नुहुन्छ भन्न चाहिँ, तर उहाँलाई पनि दुविधा लागेको यो संविधानको त गतिलो होइन भने त यो संविधान कामै लाग्दैन भनेर त उहाँले आफै भने हो नि, मैले भनेको कुरा होइन नि। उहाँहरूले संविधान भन्नुभएको छ, मैले संविधान भनेको छैन, तर यो त कामै लाग्दैन, कस्तो बनाएछ यो त घिन लाग्दो भनेर त उहाँले आफै भनेको कुरा हो नि। त्यो बोली आफ्नो बोली साकार पार्नको लागि हाउसमा यही प्रस्ताव लानुहोस् तपाईँले र सबैले समर्थन गर्नुहोस्। विश्वले पनि हेरिराखेको हुन्छ हो, विश्वले पनि महान मान्छ तपाईँहरूलाई। ओहो, देश बिग्रिन लागेको बेला त नेपाली त सब एक हुँदो रहेछ नि, आफ्नो गल्ती चाहिँ महसुस गरेर स्वीकारेर गर्दो रहेछ नि भन्ने तपाईँहरूलाई महान भन्छ। तपाईँहरूले त्यहीँ लैजानुहोस्, त्यही हाउसबाट कोर्स करेक्सन होस्, राज संस्था बहाली होस्। अस्ति त के भने हाउसमा राजालाई बोलाउनु पर्छ भनेर नि कसैले भने नि बयान गर्न हो। मैले मेरो मनले चाहिँ के सोचिरहेको थिएँ तपाईँलाई भनौँ, राजालाई त्यहाँ हाउसमा बोलायो भने के हुन्छ भनेर सोचेको थिएँ मैले। तपाईँलाई भन्छु, आजै मात्रै मैले यो कुरा उक्काउँदैछु मनबाट। पहिला पनि महाराज धीराज सवारी भएर त्यहाँ सम्बोधन गर्ने कुरा हुन्थ्यो नि हाउसलाई, हो। राजा त्यहाँ गइसकेपछि सम्बोधन हुन्छ त्यही, र सेनाले लिएर जान्छ। त्यो गल्ती गरेनन्, राजालाई केही गर्ने कोसिस गरेको भए त्यो हुन्थ्यो नि स्थिति। मैले सोचेको कुरा है, काहीँ केही भनेको होइन।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद मलाई नि मेरो कुरा राख्न दिनुभएकोमा।